जुन भएको घटना, हिजो भएको घटनालाई चाहिँ निरन्तर दिइरहेको छ र के कस्तो छ आज थानामा जाँदैछु र यहाँनिर सबैजना जति पनि वाराङ्गीवासीहरू यहाँनिर बस्नु भएको छ अरे, त्यही भएर यहाँ जाँदैछु। थानामा आइसकेको छौँ हामी। यहाँनिर के कस्तो हुँदैछ, के कुराकानी के चल्दैछ, यो भिडियोलाई निरन्तर अगाडि बढाइराख्नेछु। हेरौँ अब।
त्यो बच्चाको भविष्य कसले हेर्ने त?
त्यही भएर त नि मेयर साहब चाहियो त।
स्थानीय
अहिले इलाममा छन्, भोलि मात्र
अनि भोलि पर्सि आउनु भन्नु।
होइन, भोलि नै आउनु।
दुःखद हो नि त। अब यहाँ अहिले तपाईँको अब यहाँ कसैले ठ्याक्कै डिसिजन दिनु सक्ने अवस्था छैन, होइन? उहाँहरूलाई पनि हामीले च्यापिरहेको छौँ, भनिरहेको स्थापित गर्दा अर्को विस्थापित हुनु नपरोस् भन्ने हाम्रो चाहना छ क्या। त्यो भएर इन्सपेक्टर साहबहरू यहीँ हुनुहुन्छ, सबैजना हुनुहुन्छ। यहाँ आक्रोश भएर झैझगडा गरेर यसको फेरि अर्को दुर्घटना हुनु त।
उहाँ हुनुहुन्छ पीडित पक्षपट्टि, केही कुरो उहाँसँग सत्यतथ्य कुरोहरू सोध्दैछु म।
मेरो सत्यता माग त के छ भने अब पीडित, म त पीडित भयो नि त।
हजुर।
पीडितले अब क्षतिपूर्ति चाहियो।
क्षतिपूर्ति चाहियो।
यसो अब त्यो जुन गल्ती गर्ने मान्छे मार्नेले चाहिँ त्यसलाई सजाय हुनु पर्यो।
सजाय हुनु पर्यो।
त्यो उसको क्लिनिक आजीवन त्यसले बन्द गर्नु पर्यो।
बन्द गर्नु पर्यो, होइन?
उसको लाइसेन्स खसाउनु पर्यो।
लाइसेन्स खसाउनु पर्यो। लाइसेन्स छैन अरे भन्ने सुनेको छु तपाईँले त?
लाइसेन्स छैन।
हजुर।
अनि जब यहाँ कतिवटा क्लिनिक छ?
हजुर।
10वटा छ जम्मा।
हजुर।
10वटा सबैले स्थानीय सरकारले निगरानीमा ल्याउनु पर्यो।
हजुर।
सदा पटक पटक यस्तो नहोस् भन्ने चाहिँ मेरो माग।
हजुर, ल धन्यवाद तपाईँलाई। ओके, आज केही कुरोहरू मिलेन। भोलि मेयर साहब आइसकेपछि मात्रै कुरोहरू मिलाउने कुरा गरिरहेको छ। दर्शकहरू सबैजना यहाँ फर्किसक्नु भएको छ। जति पनि पीडित पक्षपट्टि बोल्ने मान्छेहरू चाहिँ एकदम दुःखीमा भएर चाहिँ उहाँहरू चाहिँ फर्किसक्नु भएको छ र फेरि पनि भोलि यसमा निरन्तर दिइरहेको छ। जति पनि कानुनी प्रक्रियामा जानुपर्छ भनेर भित्रबाट चाहिँ यस्तो खालको प्रश्नहरू सुनियो, कानुनी प्रक्रियामा नजाने भनेर।
2-4 घन्टा टाइम दिए के भयो र?
ठिक छ त, अब टाइम दिउँ होइन।
कस्तो कुराहरू चाहिँ कस्तो कुराहरू जस्तै अब मेरो उपमेयर छैन भन्ने कुरा उहाँहरूलाई पनि थाहा पुगिसकेको छ। भोलि त उनीहरूले आएर सजिकरण कसरी बस्ने के गर्ने हुन्छ उनीहरूमा हो नि त। हामीले भोट दिएर अनि त्यो ठाउँमा पुऱ्यायो भने त हाम्रो अभिभावक बनाएर अभिभावक आउनु पऱ्यो नि त। के कसो लाग्छ भने अभिभावक त आउनु पऱ्यो नि त।
कानुनी प्रक्रियामा नजाने, हामी जसरी भए पनि न्याय चाहिँ पाउनुपर्छ भनेर हाम्रो जिज्ञासा यो छ।
हस्पिटल सिज हुनु पर्यो।
अनि न्याय पाइएन भने त
अब किन भन्दाखेरि हामी पैसाको लागि भन्दा पनि हामी न्यायको लागि लडेको हो क्या, होइन?
न्याय पाइएन भने त त्यही होला
यसले गर्दा यो कुरा चाहिँ हामी सबैले बुझ्ने।
ए ढुङ्गा मुढा गर्ने हो।
अब यहाँ कस्तो स्वतन्त्र रूपमा हामीले त अहिले त कस्तो भन्दाखेरि केही पनि हामीले भनेका छैनौँ नि त। हामीले स्वतन्त्र रूपमा न्याय चाहियो भनेर हामी बोलिरहेछौँ, तर यो कुरामा उहाँहरूले अब हाम्रो कुरा सुन्नुहुन्न र उहाँले अब हामीलाई अब उपेक्षा गर्नुहुन्छ भने अब यसको रिजल्ट चाहिँ भोलि अब
हामी एकदम मौन छौँ कि बोलेको पनि छौँ, त्यति कराएको पनि छौँ, उफ्रेको पनि छौँ हामी। अरू ठाउँ यस्तो घटना घट्दा मान्छे यसरी बस्छ?
देख्नुपर्छ उहाँहरूले, होइन? अब त्यत्रो तपाईँको।